नायक आर्यन सिग्देलको स्टारडम सकियो भन्नेहरूको लागि आर्यन सिग्देलको पछिल्लो व्यस्तताले पनि देखाउँदैछ। आर्यन सिग्देल फेरि पनि नेपाली फिल्म इन्डस्ट्रीमा जम्ने तयारीमा छन् र फेरि पनि फिल्म इन्डस्ट्रीमा उनको जुन स्टारडम छ त्यो स्टारडम अगाडि बढ्नेवाला छ। आजको हिट नेपालमा हामी तपाईँलाई आर्यन सिग्देलको बारेमा कुराकानी गर्नेछौँ। साथमा नायक आर्यन सिग्देलकी श्रीमती सपना भण्डारी वैशाखमा आमा बन्दैछिन् र वैशाखमा आमा बन्न लागेकी सपनालाई आर्यनले किन दिन सकिरहेका छैनन् समय, आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपाल छिटो छिटोमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नेपाली फिल्म इन्डस्ट्रीमा केही वर्ष अगाडिसम्म पनि नायक आर्यन सिग्देलको जुन खालको स्टारडम थियो त्यो स्टारडम बनाउन धेरै नायकहरूलाई धेरै नै पापड पेल्नुपर्ने हुन्छ। तर आर्यन सिग्देलले धेरै सिनेमा खेलेको कारणले गर्दा उनको लोकप्रियतामा कमी पनि आएको थियो र बीचमा आर्यन सिग्देलले आफूलाई केही मात्रामा मेन्टेन गर्ने कोसिस पनि गरे र पछिल्लो समयलाई हेर्ने हो भने अब नेपाली फिल्म इन्डस्ट्रीमा आर्यन सिग्देलको जुन खालको क्रेज छ त्यो क्रेज फेरि उदाउने सम्भावना देखिएको छ र नायक आर्यन सिग्देलले हालै मात्र एउटा आशातीत चलचित्र हजार जुनीसम्मको छायाङ्कन सकेका छन्। हजार जुनीसम्म तपाईँलाई थाहा नै छ, जहाँ नायक आर्यन सिग्देल नायिका प्रियङ्का कार्कीको प्रेमीको भूमिकामा छन् भने तपाईँलाई जानकारी गराउँ। यो सिनेमामा विशेष गरी विकास राज आचार्यको निर्देशन रहेको छ र विकास राज आचार्यले बनाएका सिनेमा बक्स अफिसमा हिट हुने भएको कारणले गर्दा पनि आर्यन सिग्देलका लागि यो सिनेमा फलदायी हुन सक्छ भन्ने आशा गरिएको छ। र प्रियङ्का कार्कीसँग रोमान्स गरेका नायक आर्यन सिग्देल अब भने चच हुई भन्ने बेलामा लागेका छन्। चाँडै नै पिता बन्न लागेका आर्यन सिग्देल आफ्नो बच्चालाई नै खेलाएर चच हुई भन्ने बेलामा आखिर कसलाई चच हुई भनिरहेका छन्, हामी तपाईँलाई यसको बारेमा जानकारी दिनेछौँ। नायक आर्यन सिग्देल सामतेन भुटियाले निर्देशन गर्न लागेको नयाँ चलचित्र चच हुईमा काम गर्न लागिरहेका छन् र यो सिनेमाको लागि आज आर्यन सिग्देल जोमसोमतर्फ प्रस्थान गरेका छन्। दर्शकबिन, चच हुई एउटा लाइट कमेडी कथामा निर्माण हुन लागेको छ र तपाईँलाई जानकारी गराउँ, लाइट कमेडी कथामा निर्माण हुन लागेको चलचित्र चच हुईमा तपाईँले नायक आर्यन सिग्देलको जोडीको रूपमा नायिका मिरुना मगरलाई देख्न सक्नुहुन्छ। नायिका मिरुना मगर जो पछिल्लो समयमा चलचित्र रोजमा काम गरेपछि चर्चामा छिन् र त्यसपछि उनले साइनो नामक फिल्ममा पनि काम गरिसकेकी छन् भने अब उनी चच हुईमा काम गर्दैछिन् र आर्यन सिग्देल पनि यो सिनेमालाई लिएर निकै उत्साहित रहेका छन्। आर्यन सिग्देलको जोडीको रूपमा मिरुना मगरलाई दर्शकले पहिलो पटक पर्दामा देख्न लागेका छन्, किनभने आर्यन सिग्देल र मिरुनाले यस अगाडि काम गरेका थिएनन्। दर्शकवृन्द, र आर्यन सिग्देल र मिरुना मगरको जोडीलाई दर्शकले पक्कै पनि रुचाउनेछन् भन्ने आशा गरिएको छ। नायक प्रदीप खड्कासँग जोडी बनाइसकेकी मिरुना मगर अब आर्यन सिग्देलसँग जोडी बनाउँदैछिन्। तपाईँलाई जानकारी गराउँ, यो सिनेमालाई अमृत घलेले निर्माण गर्दैछन् र आर्यन सिग्देलको यो सिनेमालाई विशेष गरी तपाईँलाई जानकारी गराउँ जोमसोममा, पोखरामा, काठमाडौँमा र हङकङमा खिचिने भन्ने कुरा हामीले बुझेका छौँ। र मिरुना मगर र नायक आर्यन सिग्देलको जोडी तपाईँलाई कस्तो लाग्छ होला? तपाईँलाई लाग्छ कि आर्यन सिग्देल र मिरुना मगरको जोडी सुहाउँछ? आर्यन सिग्देल जो नेपाली फिल्म इन्डस्ट्रीमा करिब एक दशकभन्दा लामो समयदेखि व्यस्त रहेका छन् र उनै आर्यन सिग्देल अब मिरुना मगरसँग जोडी बाँध्नको लागि तयार छन्। मिरुना मगर भर्खर भर्खर मात्र नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरिरहेकी नायिका हुन्। तपाईँलाई आर्यन सिग्देल र मिरुना मगरको जोडी कस्तो लाग्छ? के यो जोडी सुहाउँछ होला? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपाल छिटो छिटोबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।